प्रस्तुत छ विक्रम सम्वत 2081 असार 5 गते बुधबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा यति बेला उपस्थित भएको छु म ज्योतिषाचार्य गुरु असार 5 गते बुधबारको दैनिक राशिफल लिएर। असार 5 गते बुधबारको दिन हजुरहरूका लागि कस्तो रहेको छ, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दाखेरि राम्रो हुन्छ, कसलाई शुभ कसलाई अशुभ, अनि गएर दिनभरिको शुभ अशुभ समय, तिथि मिति पञ्चाङ्ग सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। आफूले आफ्नो राशिफल पुरै हेर्ने सुन्ने कोसिस गर्नुहोला। आफूले आफ्नो राशिफल हेरिसके पछाडि, सुनिसके पछाडि सेयर गर्न नबिर्सिनुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सँगै यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा केटाकेटीको कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ अथवा कुनै विशेष समस्यामा हुनुहुन्छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने हजुरहरूले अब घरमै बसी बसी प्रत्यक्ष भेट गरे जसरी नै घरमै बसेर पनि लाभ लिन सक्नुहुनेछ। त्यसको लागि वाट्सएप भाइबरमा तपाईँ जोडिनुपर्ने हुन्छ। वाट्सएप भाइबरका लागि सम्पर्क नम्बर 9821502108 रहेको छ। यदि तपाईँ चिना टिप्पण कुण्डली हेराउने इच्छामा त हुनुहुन्छ तर जन्ममिति पनि थाहा छैन, चिना पनि छैन भने यस्ता व्यक्तिहरूले पनि आफ्नो नामको आधारबाट पनि, नामबाट पनि चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। त्यसको पनि व्यवस्था रहेको छ। यही जानकारी गराउँदै आउनुहोस् आजको तिथिमिति पञ्चाङ्ग के रहेको छ, पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 असार 5 गते बुधबार, तदनुसार सन् 2024 जुन 19 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्षको द्वादशी तिथि 1:56 पला, तत्पश्चात त्रयोदशी तिथि लाग्नेछ। विशाखा नक्षत्र, सिद्धयोग, कौलवकरण, आनन्दादि योगमा धाता योग रहेको छ भने आज चन्द्रमा बिहान 10:20 जाँदासम्म तुला राशिमा, तत्पश्चात वृश्चिक राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7 बजे हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 6:53 जाँदासम्म लाभ बेला रहेको छ। यसलाई अत्यन्तै राम्रो, यो दिनकै सबैभन्दा राम्रो उन्नति प्रगतिदायक समय भनिन्छ। बिहान 6:53बाट बिहान 8:37 जाँदासम्म अमृत बेला रहेको छ। यसलाई पनि यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। बिहान 8:37बाट बिहान 10:22 जाँदासम्म काल बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। बिहान 10:22बाट मध्याह्न 12:06 जाँदासम्म शुभ समय रहेको छ। यसलाई उत्तम राम्रो समय भनिन्छ भने 12:06बाट दिउँसो 1:50 जाँदासम्म रोग बेला रहेको छ। यसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। दिउँसो 1:50बाट दिउँसो 3:34 जाँदासम्म उद्वेग बेला रहेको छ। यसलाई अशुभ समय भनिन्छ। दिउँसो 3:34बाट बेलुका 5:19 जाँदासम्म चर बेला रहेको छ। यसलाई सामान्य समय भनिन्छ। बेलुका 5:19बाट सूर्यास्तसम्म भने लाभ बेला रहेको छ, जसलाई अत्यन्तै राम्रो उन्नति प्रगतिदायक समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा, यात्रामा निस्कँदा होस् वा काममा निस्कँदा, काम गर्दाखेरि होस् अथवा यात्रा गर्दाखेरि शुभ अशुभ विचार गर्नुपर्छ। शुभ लाभ अमृत समयमा गरेको कामले सुख सन्तुष्टि दिन्छ भने काल रोग उद्वेग बेलामा गरेको कामले दुःख क्लेश कष्ट दिन्छ। त्यसैले यो कुरा विचार गरेर अगाडि बढ्नुहोला। अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट सप्तम स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। सप्तम स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा तपाईहरूको मध्याह्न कालसम्मको समय असाध्यै राम्रो, त्यस पछाडिबाट चाहिँ दिन ढल्किँदै गए सँगसँगै अलिकति केही काममा चाहिँ विघ्न बाधाहरू उत्पन्न आउन सक्छन् भन्ने समय हजुरहरूको लागि हो। आज हजुरहरूले आफूले आँटे ताकेका क्षेत्रमा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफूले दैनिक गर्दै आएका, भन्दै आइरहेका काम धन्दा बन्द व्यापार व्यवसायहरूबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरू कुनै कामको सिलसिलामा व्यावसायिक यात्राहरू हजुरहरूका हुन सक्छन्। आज सानोतिनो यात्राहरू भइरहनेछन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ।
गरेर हजुरहरूको प्रेम सम्बन्धमा केही खटपटहरू आएका थिए, दाम्पत्य सम्बन्धमा केही खटपटहरू आएका थिए भने आज हजुरहरूले त्यो सम्बन्धलाई सम्बन्ध सुधारका निमित्त प्रयत्न गर्नुपर्छ, हजुरले मेहनत गर्नुपर्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरको बोलीको कदर हुनेछ, तपाईँको बोलीको प्रभाव बढ्नेछ। आज हजुरहरूले बोल्दै गर्दाखेरि धेरै विचार गरेर बोल्नुहोला, फेरि बोलीको प्रभाव हुन्छ भनेर धेरै बोल्ने गरियो अथवा मात्तिने हुस्किने गरियो भने त फेरि हानि पनि हुन सक्छ नि। आज घर परिवार साथीभाइ इष्टमित्रहरूले तपाईँलाई पूर्ण रूपमा साथ सहयोग गर्नेछन्। आज तपाईँका पहिलादेखि नबनेका कामहरू चाहिँ बन्न सक्छन्। आज परिवारको साथमा भ्रमण हुन सक्छ भन्ने दिन हजुरहरूको लागि हो। आजको दिनमा हजुरमा नयाँ जोस, जागर, हिम्मत, पराक्रम बढेर जान्छ। आज तपाईँहरूले केही विशेष किसिमका निर्णयहरू लिन सक्नुहुन्छ, जुन निर्णयले तपाईँलाई भोलिका दिनमा पनि राम्रो गराउँछ भन्ने दिन हजुरहरूका लागि हो। विशेष गरेर आज हजुरहरूले केही नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। फेरि बेलुकातिर चाहिँ नयाँ काम सुरु गर्न, नयाँ चिजवस्तुहरू किन्न भने त्यति राम्रो होइन। समयमै तपाईँले चाहिँ शुभ समयको विचार गरेर नयाँ काम सुरु गर्न सक्नुहुन्छ, नयाँ ठाउँमा चाहिँ लगानी गर्न सक्नुहुन्छ, अथवा भनौँ यात्राका लागि पनि तपाईँको चाहिँ दिन राम्रै छ, यात्रा चाहिँ तपाईँको सहज रहनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले पहिलादेखि नै आशा मारेको विषयमा, आफूले चाहिँ आशै नगरेको विषयमा चाहिँ तपाईँहरूलाई लाभ हुन सक्छ। तपाईँले चाहिँ आशै नगरेको व्यक्तिले चाहिँ तपाईँलाई चाहिँ साथ सहयोग दिन सक्छ भन्ने दिन हजुरहरूको लागि हो। त्यस्तै गरेर आजको दिनमा केही सुखद समाचारहरू सुन्न पाइनेछ, तपाईँमा उत्साह बढेर जान सक्नेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो हो। आज हजुरहरूले साथीभाइ इष्टमित्रहरूको सहयोग गर्न सक्नुहुनेछ, मित्रहरूसँग चाहिँ भेटघाट भलाकुसारी गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गहरूका लागि पनि दिन राम्रो छ। मेहनत गरेर अगाडि बढे सफलता मिल्छ। आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज साझेदारी पेसा व्यवसायहरू गर्ने जनहरूले पनि लाभ लिन सक्नुहुन्छ। आज पार्टनरको हो मर्म बुझेर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै गर्दाखेरि सिन्दुरे रङको चाहिँ प्रयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। सँगै दैनिक काम कार्यको थालनी गर्दाखेरि पश्चिम दिशाबाट गरेमा राम्रो हुनेछ। तपाईँहरूले यसरी चाहिँ सिन्दुरे रङको प्रयोग गर्ने, पश्चिम दिशाबाट काम सुरु गर्ने, घरबाट निस्किँदाखेरि यात्रा गर्ने गर्नुभयो भने हुन सक्ने अशुभता घटेर जान्छ र राम्रो हुन्छ भन्ने दिन हजुरहरूको हो। आज हजुरहरूको विशेष गरेर राजनीतिक क्षेत्रमा रहेका जनहरू भनौँ, सामाजिक क्षेत्रमा रहेका जनहरूले पनि आज मान सम्मान बटुल्न सक्नेछन्, तपाईँका शुभचिन्तकहरू बन्नेछन् भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले केही विशेष कामहरू गर्दै हुनुहुन्छ भने घर परिवारको राय सल्लाह लिएर, अग्रजको चाहिँ आशीर्वाद लिएर चाहिँ अगाडि बढ्नुहोला, काम सम्पन्न हुन्छ भन्ने दिन हो। भने दिन ढल्दै गए सँगसँगै तपाईँमा केही आलस्यता आउन सक्छ, केही चाहिँ विघ्न बाधाहरू चाहिँ आउन सक्छन्। तपाईँ चाहिँ अब रातिको यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा पनि केही दिक्कतहरू आउन सक्छ, यात्रामा अलिकति सजग रहनुपर्छ भन्ने दिन हो भने बिहान दिउँसोको समयमा भने तपाईँलाई असाध्यै राम्रो छ, तपाईँ एक्टिभ रहन सक्नुहुन्छ, तपाईँले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी मङ्गल, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। आजका इष्टदेवता स्वयं माता लक्ष्मी हुनुहुन्छ भन्ने मन्त्र रहेको छ ओम लक्ष्मै नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूलाई हजुरहरूको राशिबाट षष्ठ स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। षष्ठ स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा तपाईहरूलाई आफ्ना साथीभाइ इष्टमित्रहरू भनौँ अथवा ससुराली पक्ष मावली पक्षहरूले तपाईलाई राम्रो साथ सहयोग गर्नेछन्। तपाईले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले बुद्धिको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ। आज शरीरको बलभन्दा पनि बुद्धिको बल ठुलो हो। बुद्धिको बलले ठुला ठुला काम सम्पन्न गर्न सकिन्छ भन्ने कुरा बुझेर त्यही अनुसार अगाडि बढ्नुभयो भने तपाईले लाभ लिन सक्नुहुनेछ। आज शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। ईर्ष्या गर्ने व्यक्तिहरूले पनि तपाईँको चाहिँ साथ सपोर्ट गर्नेछन्। आज काम गर्दै जाँदाखेरि विरोधीले विरोधीहरूले खुट्टा त तान्न सक्छन्, तर पनि तपाईँ नआत्तिनुहोला। विरोधीहरूले खुट्टा ताने पनि तपाईले आज जित हात पार्न सक्नुहुनेछ। तपाईको पक्षमा जित रहेको छ। आज जो व्यक्तिहरूले अझ विशेष गरेर सामाजिक क्षेत्रमा काम गर्ने जनहरू छन्, अब परोपकारका क्षेत्रमा काम गर्छन्, अब भनौँ जस्तै अब वृद्धाश्रमहरू भए, गुरुकुलहरू भए भनौँ अथवा यस्ता सेवाका भावहरू जहाँ चाहिँ सेवा हुन्छ, विशेष सेवा हुन्छ, त्यस्ता क्षेत्रमा रहेर चाहिँ काम गर्छन् भने त्यस्ता व्यक्तिहरूले आज नाम कमाउन सक्नेछन्, प्रतिष्ठित बन्न सक्नेछन्, समाजमा आफ्नो वर्चस्व कायम गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले भविष्यको लागि सोचेर कुनै काममा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। भविष्यको लागि दिगो फाइदाको लागि आज तपाईहरूले लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले अलिकति विगतमा भएका गल्ती कमी कमजोरीहरूलाई महसुस गरेर सुधार्नपट्टि पो लाग्नुपर्छ कि विगतमा गरिएका गल्ती कमी कमजोरीहरूलाई सुधार्नपट्टि पो लाग्नुपर्छ कि अथवा आज अलिकति रिस रागमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ कि भन्ने समय हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै पनि काम गर्दाखेरि होस् अथवा यात्रा गर्दाखेरि हतार नगर्नुहोला। हतारमा गरिएको कामले तपाईँलाई पछि पछुतो पार्न सक्छ। हतारमा गरिएको निर्णयले तपाईँलाई धेरै ठुलो हानि नोक्सानी गराउन सक्छ। तपाईँको कारणले हतार नगरिकन आनन्दसँग धैर्यतापूर्वक तपाईँहरूले काम गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूले कुनै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो रहेको छ, गर्न सक्नुहुन्छ। भने आज घरमा घरायसी चिजवस्तुहरू जोड्न सकिने अथवा भौतिक विलासिताका चिजहरू जोड्न सकिने दिन पनि हजुरहरूका लागि हो। आज हजुरहरूले केही काम गर्दै हुनुहुन्छ भने पहिला केही योजनाहरू बनाउनुहोस् र पूर्ण तयारीका साथ लाग्नुहोस्, तब मात्र राम्रो हुन्छ। होइन दिन त राम्रै छ नि भनेर हेलचक्राइ गरियो भने चाहिँ फेरि कार्यमा विभिन्न किसिमका विघ्न बाधा नआउलान् भन्न सकिँदैन। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले विशेष गरेर आफ्नो धन सम्पत्तिको, आफ्नो वस्तुहरूको पनि सुरक्षा गरेर अगाडि बढ्नुपर्ने दिन हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि सेतो रङको बढी प्रयोग गर्ने अनि गएर दैनिक काम कार्यको थालनी गर्दाखेरि दक्षिण दिशाबाट गर्नुभयो भने धेरै राम्रो हुनेछ। त्यस्तै गरेर जो जनहरू सामाजिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, त्यस्ता जनहरूले पनि आफूले विगतमा गरेका कामहरूलाई अलिकति केही गल्ती भएको थियो भने त्यसलाई चाहिँ सच्याउनपट्टि लाग्ने अथवा कसैसित माफ माग्नुपर्ने थियो अथवा कसैको अगाडि झुक्नुपर्ने थियो भने पनि आज झुकेर आफू चाहिँ नम्र बनेर, आफू सानो बनेर अगाडि बढ्दाखेरि तपाईँलाई लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि विशेष गरेर विदेशमा रहेका जनहरूका लागि पनि राम्रो दिन हो। विद्यार्थी वर्गले पनि आज मेहनत गरे अनुसारको फल प्राप्ति गर्न सक्छन्। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान शिव। ओम शिवाय नमः यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। भाग्यको 65% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिदेखि पञ्चम स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। पञ्चम स्थाने कार्यसिद्धि लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर हजुरहरूले नयाँ कामहरू चाहिँ सुरु गर्न सक्नुहुन्छ। आज केही नयाँ ठाउँमा चाहिँ लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यो भएको कारणले पूर्व योजनाका साथ, पूर्व तयारीका साथ चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो भने लाभ हात पार्न सकिन्छ। आज आँटे ताकेका क्षेत्रमा चाहिँ तपाईँ सफल बन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा समुदायको हितमा काम गर्न सकिन्छ। आज पुरै सिङ्गो समाजलाई नै हित हुन सक्ने काममा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हो। त्यस्तै गरेर आज हजुरहरू अगाडि बढ्दै जाँदाखेरि सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूलाई केही उत्तरदायित्वहरू प्राप्त हुन सक्छ, केही नेतृत्व, केही जिम्मेवारी आज तपाईँहरूलाई प्राप्त हुन सक्छ। आज काम गर्दै जाँदाखेरि तपाईँ बढी व्यवहारिक हुनुपर्छ, अलिकति बढी भावुक हुनुपर्छ कि भन्ने दिन हजुरहरूका लागि गृहिणी वर्गहरूका लागि पनि दिन राम्रै रहेको छ। त्यस्तै गरेर विद्यार्थी वर्गहरूले आफूले जानेको ज्ञानको सदुपयोग गरेर अगाडि बढे लाभ लिन सक्छन् भन्ने दिन हो। त्यस्तै गरेर हजुरहरूको जीवनमा आइरहेका पुराना समस्याहरूलाई हल गर्ने प्रयत्न आज गर्नुपर्छ। विगतमा भएका कमी कमजोरीलाई सच्याउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि आज हो। त्यस्तै गरेर हजुरहरू आज जति पनि विदेशको क्षेत्रमा हुनुहुन्छ त्यस्ता जनहरूले पनि आज राम्रो फाइदा लिन सक्छन्। आज विदेशमै पनि तपाईहरूले चाहिँ आफूभन्दा अग्रज व्यक्तिहरूलाई रिझाउन सक्नुहुन्छ। रिझाएर केही चाहिँ उपहारहरू भनौँ अथवा केही पैसाहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिन सेयर बजार, चिट्ठा, लटरी जस्ता क्षेत्रमा पनि तपाईलाई लाभ हुन सक्छ भन्ने दिन हो। तर यो भनिरहँदाखेरि तपाईहरूलाई साथीभाइले उक्साउन सक्छन्, त्यसरी हौसिने उक्सिने काम चाहिँ गर्नु हुँदैन। आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि विशेष गरेर निलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ, आत्मबल बढेर जान्छ, आँट हिम्मत पराक्रम बढेर जान्छ भन्ने दिन हो भने आजको दिनमा हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्नुभयो भने धेरै राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा अलिकति हजुरहरूले सोच्दै नसोचेको विषयमा चाहिँ अगाडि बढ्नुपर्छ। आफूले चाहिँ कोही बोल्दै गर्दाखेरि जान्दै नजानेको विषयमा चाहिँ बोल्नुपर्ने अवस्था चाहिँ हजुरहरूका लागि सिर्जना हुन सक्छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले केही समस्यामा पर्नुभएको छ, केही बाटोमा चाहिँ समस्यामा पर्नुभयो भने तपाईँलाई अरूले मद्दत गर्नेछन्। आज तपाईँले आफ्नो काम सम्पन्न गर्न आफन्तजन, इष्टमित्रहरू, घर परिवारको साथ सहयोग लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। त्यस्तै गरेर आज हजुरहरूको शिक्षा क्षेत्र, शैक्षिक क्षेत्रसँग सम्बन्धित कारोबारहरू छन्, व्यवसाय छन्, लगानी छन् भने त्यो ठाउँबाट पनि तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा विशेष खट्ने जनहरूले आज समुदायको पूर्ण रूपमा समर्थन प्राप्त गर्न सक्छन्। आज जनताको भाव बुझेर अगाडि बढे भोलिका दिनमा पनि लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर विद्यार्थी वर्गहरूले पनि आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरूमा लाभ लिन सक्छन्। कुनै पनि किसिमको खोज अनुसन्धानको क्षेत्रबाट आज तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको खोज अनुसन्धान एउटा चाहिँ राम्रो हुनेछ। त्यसमा चाहिँ ठुला ठुला विशिष्ट व्यक्तिहरूले कार्यको प्रशंसा गर्नेछन्। तपाईँको आज ठुल्ठुला व्यक्तिहरूसँगको रिमझिम बन्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। समग्रमा भन्दा दिन राम्रो छ। नयाँ काम सुरु गर्न, यात्रामा निस्कन पनि तपाईँहरू सक्नुहुन्छ। आज तपाईँहरूको यात्रा सहज रहनेछ। आज हजुरहरूलाई शुभ अङ्क रहेको छ 5, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता स्वयं सरस्वती माता हुनुहुन्छ। मन्त्र रहेको छ ओम सरस्वत्यै नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट चतुर्थ स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। आजको दिनमा हजुरहरूलाई चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा हजुरले आफ्नो जीवनमा भइआएका परिरहेका समस्याहरूको हल गर्नका निमित्त प्रयत्न गर्नुपर्छ। आजको दिनमा घर परिवारलाई खुसी दिनको निमित्त तपाईले प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू काम गर्दै जाँदाखेरि विभिन्न किसिमका चुनौतीहरू आउन सक्छन्, विभिन्न किसिमका चाहिँ विघ्न बाधाहरू आउन सक्छन्। त्यससँग पनि तपाईँ चाहिँ सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ। आज धेरै किसिमका चाहिँ मनमा कुराहरू खेल्न सक्छन्, मनमा चाहिँ विभिन्न किसिमका चाहिँ दुविधा रहन सक्छन्। कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने जस्तो चाहिँ तपाईँलाई लाग्न सक्छ। तपाईँ आज नआत्तिकन धैर्य रहेर तपाईँ अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। तर आज हजुरहरूले अलिकति पनि हेलचक्राइ गर्नु हुँदैन। आज तपाईँकै हेलचक्राइका कारणले बन्नै लागेका काम बिग्रन सक्छन्। तपाईले सामान्य सम्झिएका विषय तपाईको भोलि गएर तिनै पर्वत बन्न सक्छन्, ठुला हुन सक्छन्। तपाईँको कारणले आज कुनै पनि कामलाई सामान्य नसम्झने, सानो कसैलाई पनि नमान्ने, सबैलाई ठुलो मान्ने, सबैलाई चाहिँ हजुर तपाईँ भनेर चाहिँ अगाडि बढ्नुपर्छ। आज आफ्नो काम बनाउनका निमित्त अत्यन्तै शत्रुलाई पनि गएर चाहिँ ढोग्नुपर्छ भन्ने दिन हो। आज तपाईहरूले आफ्नो काम सम्पन्न गर्नका निमित्त अरूहरूको साथ खोज्दाखेरि भने जस्तो चाहिँ तपाईलाई चाहिँ सहयोग मिल्दैन। त्यसले गर्दाखेरि मनमा निराशा आउन सक्छ। अरूको चाहिँ साथ लिनका लागि धेरै अनुनय विनय गर्नुपर्छ, धेरै बिन्ती गर्नुपर्छ। आज नम्र बनेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज अलिकति काममा पनि व्यस्तता बन्न सक्नेछ। आज अलिकति आलस्यता, अल्छीपनाले पनि तपाईलाई चाहिँ घेर्न सक्छ भन्ने दिन हो भने आजको दिनमा हजुरहरू आफ्नो स्वास्थ्यप्रति पनि अलिकति सजग रहनुपर्छ। अलिकति सजग रहिएन भने कामको बढी व्यस्तताले होस् अथवा चाहिँ खानपानको कारणले होस् अथवा विभिन्न कारणले तपाईँको चाहिँ स्वास्थ्यमा विभिन्न किसिमका कमी कमजोरीहरू आउन सक्छन्। स्वास्थ्य चाहिँ तपाईँको चाहिँ अलिकति बिग्रन सक्छ भन्ने दिन हो। तपाईँको कारणले खानपानमा ख्याल गर्ने, यात्रा गर्दै हुनुहुन्छ भने आफू पूर्ण रूपमा सेफ्टी रहेर चाहिँ यात्रा गर्ने, यस्ता कुराहरू चाहिँ ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज दैनिक काम कार्य बन्द व्यापार व्यवसाय गर्ने जनहरूले सामान्य रूपमा लाभ लिन सक्नेछन्। जो व्यक्तिहरू आत्मबलका साथ हिम्मतका साथ अगाडि बढ्दछन् उनीहरूले केही हदसम्म लाभ लिन सक्छन् भन्ने दिन हो। आज हजुरहरूले सोच्दै नसोचेको क्षेत्र, चिन्दै नचिनेको चाहिँ व्यक्तिहरूसँग चाहिँ सम्बन्ध राख्नुपर्ने, आफूले जान्दै नजानेको विषयमा चाहिँ आफू त्यहाँ गएर चाहिँ खट्नुपर्ने अवस्था चाहिँ तपाईँहरूलाई रहन सक्छ भनेर पनि देखिएको छ। आज विद्यार्थी वर्गहरूले पनि अलिकति बढी परिश्रम गर्नुपर्छ। हुन त परिश्रम गरे अनुसारको फल नमिल्दाखेरि मनमा खिन्नता आउन सक्छ, तर पनि तपाईँ चाहिँ नआत्तिकन एकचोटि भएन भने दोहोऱ्याइ तेह्रै भए पनि गर्नुपर्छ। ढिलै भए पनि तपाईँको चाहिँ बेलुका पखबाट दिन ढल्दै गए सँगसँगै चाहिँ तपाईँलाई राम्रो हुन्छ भनिएको कारणले गर्दाखेरि आज कार्यमा विलम्ब आउन सक्छ, चुनौती आउन सक्छ। तपाईँ नआत्तिकन शुभ समयको चाहिँ पर्खाइमा रहनुपर्छ। यसरी चाहिँ तपाईँ सक्रिय रहनुभयो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईहरुले कुनै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने सकेसम्म नगर्नुहोस्, किनकि यो नयाँ काम गर्नका लागि, नयाँ चाहिँ योजना बनाउनका लागि दिन राम्रो होइन। बरु तपाईहरुले रोकिएका कामहरू छन्, पुराना कामहरू छन्, अथवा त्यही पनि चाहिँ केही कामहरू छन् त्यस्ता चाहिँ वर्षौंदेखि अथवा चाहिँ धेरै समयदेखि रोकिएका छन् भने त्यही कामलाई तपाईले चाहिँ नयाँ शैली अपनाएर अगाडि बढ्नुभयो भने त्यसलाई त्यो कार्यमा चाहिँ तपाईँ सफल रहन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हरेक क्षेत्रमा प्रतिस्पर्धीहरू भेट पर्नेछन्। तपाईँ चाहिँ हरेक क्षेत्रमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ। तपाईँको कारणले अलिकति मेहनत पनि तपाईँले धेरै गर्नुपर्छ भन्ने दिन आज हजुरहरूलाई हो। आज अलिकति शरीर थाकेको महसुस पक्कै पनि हजुरहरूले गर्न सक्नुहुनेछ। आज हजुरहरूलाई धेरैले आशा देखाउन सक्छन्, धेरैले प्रलोभन देखाउन सक्छन्। यस्तो चाहिँ आशा प्रलोभन देखाउने व्यक्तिहरूसँग चाहिँ तपाईँले सम्पर्क गर्नु हुँदैन। यस्ता व्यक्तिहरू टाढा रहेको चाहिँ राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको मनमा चाहिँ घरियासी चिजवस्तुहरू किन्ने, ठुला महँगा सामग्रीहरू किन्ने सोच आउन सक्छ। यो गर्नका निमित्त पनि दिन राम्रो छैन। बरु एक दुई दिन पर्खेर राम्रो दिन, शुभ दिन, शुभ समयमा चाहिँ तपाईँहरूले गर्नुभयो भने राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा लागेका जनहरूका लागि पनि अलिकति खर्च बन्न सक्छ, तर आत्तिनु हुँदैन। आज चोटपटक लाग्न सक्छ। तपाईँको कारणले यात्रा गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, आफै ड्राइभिङ गर्नुहुन्छ, वन जङ्गल पर्वत होइन हिमालमा चाहिँ तपाईँ चाहिँ हिँडिरहनु भएको छ, जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ भने आफ्नो शरीरलाई पनि ख्याल राख्नुहोला, चोटपटकले सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर श्रमिक वर्गहरूका लागि पनि आजको दिन अलि कठिन रहन सक्नेछ, किनकि आफूले मेहनत गर्यो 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 फल चाहिँ अत्यन्तै न्यून आउँछ। न्यून पारिश्रमिकमा चाहिँ आज काम गर्नुपर्ने अवस्था हजुरहरूका लागि आउन सक्नेछ। आजको दिनमा विशेष गरेर हजुरहरूका लागि आजको दिनमा विशेष गरेर हजुरहरूले पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। त्यस्तै गरेर त्यहाँनिर पहेँलो रङको प्रयोग गर्दै जाँदाखेरि तपाईँमा चाहिँ इनर्जी थपिन्छ, हुन सक्ने अशुभतामा चाहिँ कमी आउँछ, शुभता बढेर जान्छ, तपाईँमा ऊर्जा थपिनेछ भने दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशाबाट गर्नुभयो भने हजुरहरूलाई आज धेरै राम्रो हुनेछ। त्यस्तै गरेर आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने पनि सजग रहनुपर्छ। आफ्नो वस्तु, आफ्नो चाहिँ सामग्रीको चाहिँ ख्याल गर्नुहोला, अन्यथा चाहिँ हराउन सक्ने, चोरी हुन सक्ने समय पनि रहन सक्छ। आज कृषि क्षेत्रमा रहेका जनहरू, पशुपालनको क्षेत्रमा रहेका जनहरू पनि अलिकति ख्याल गर्नुहोला। पशुहरू चौपायाहरूमा केही समस्या आउन सक्छ, कृषिमा पनि केही चाहिँ समस्याहरू उत्पन्न हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। विदेशमा रहेका जनहरू केही हदसम्म चाहिँ अलिअलि लाभ लिन सक्छन् भने सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहने जनहरूका लागि अलिकति केही खटपट हुन सक्छ भन्ने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने जनहरूले पनि आज आरोप प्रत्यारोपको चाहिँ सामना गर्नुपर्छ। जे भए पनि आज चाहिँ तपाईँ नआत्तिकन धैर्य रहेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता स्वयं दुर्गा भगवती रहनु भएको छ। मन्त्र रहेको छ ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त?
आज पनि चन्द्रमा ग्रह हजुरहरूको राशिबाट तृतीय स्थानमा गएर रहेको छ। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा हजुरहरू जसले साझेदारी कामहरू गर्नुभएको छ, साझेदारी पेसा व्यवसायहरू छन्, तपाईले चाहिँ पार्टनरमा मिलेर केही होटल व्यवसाय भनौँ अथवा अन्य कामहरू गरिरहनु भएको छ, लगानी छ भने त्यहाँनिर आज हजुरहरूले अलिकति लाभ लिन सक्नुहुन्छ। आज साझेदारी पेसा व्यवसायमा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूमा आँट, हिम्मत, पराक्रम बढेर जानेछ। आज हजुरहरू विशेष गरेर सामाजिक क्षेत्रमा, परोपकारी क्षेत्रमा चाहिँ लाग्न सक्नुहुनेछ अथवा त्यस्ता क्षेत्रको चाहिँ रुचि तपाईमा चाहिँ वृद्धि हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै विशेष किसिमका सेवाका कामहरू गरेर अथवा परोपकारी कामहरू गरेर नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले आफूले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज आफ्नो काम सम्पन्न पार्नका लागि तपाईहरूले साथीभाइ इष्टमित्रहरूको चाहिँ मद्दत लिन सक्नुहुन्छ। साथीभाइ इष्टमित्रहरूले तपाईलाई पूर्ण रूपमा साथ सहयोग दिनेछन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले रोकिएका कामलाई अगाडि बढाउने प्रयत्न गर्न सक्नुहुन्छ। पुराना काममा चाहिँ अलिकति चासो दिन सक्नुहुन्छ। पुराना कामहरूको चाहिँ तपाईलाई याद आउन सक्छ भने तपाईहरूलाई विगतमा गरेका चाहिँ सफलता भए, आफूले विगतमा आफूले गरेका चाहिँ केही कमी कमजोरी भए अथवा भनौँ विगतका कुराहरूले अलिकति तपाईलाई सताउन सक्छ, विगतको याद तपाईलाई चाहिँ आज बढी आउन सक्छ भन्ने दिन पनि हो। आज हजुरहरूका आय आम्दानीका स्रोत बढ्नेछन्। आर्जित धनलाई सञ्चय गर्ने प्रयत्न पनि गर्नुपर्छ। आज तपाईँको चाहिँ ब्याङ्क ब्यालेन्समा वृद्धि हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा हजुरहरूले दिगो लगानीको लागि पनि सोच्नुपर्ने दिन, भनौँ दिगो लाभका लागि सोच्नुपर्ने दिन, दिगो लाभका लागि तपाईँले आज लगानी गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो। आज दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धमा आएका खटपटहरूको समाप्तिको लागि, सुधारका लागि हजुरले प्रयत्न गरेर अगाडि बढे सम्बन्ध राम्रो हुन्छ भन्ने दिन हो। आज विशेष गरेर हजुरहरू अलिकति धैर्यवान बनेर अगाडि बढ्नुपर्छ। आत्तिनु हुँदैन, हतार गर्नु हुँदैन। हडबडै गरेर चाहिँ काम गरियो भने फेरि बन्न लागेका कामहरू पनि बिग्रन सक्छन्। त्यो भएको कारणले नआत्तिकन आनन्दसँग चाहिँ काम गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई केही कुनै ठाउँमा चाहिँ नेतृत्व प्राप्त हुन सक्छ, कुनै ठाउँमा चाहिँ तपाईँलाई जिम्मेवारी प्राप्त हुन सक्छ भन्ने दिन हो। प्राज्ञिक क्षमतामा वृद्धि हुनेछ। तपाईँको चाहिँ ज्ञान बुद्धि विवेकको चाहिँ उदय भएर जानेछ। आज बुद्धिको प्रयोग गरेर तपाईँले ठुला ठुला कामहरू सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले विशेष गरेर निलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ, तपाईमा चाहिँ ऊर्जा थपिन्छ भन्ने दिन हो भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गरे राम्रो हुनेछ भने आजको दिनमा विशेष गरेर विदेशमा रहेका जनहरूले पनि केही लाभ लिन सक्छन्। विशेष गरेर वैदेशिक कारोबार गर्ने जनहरू, वैदेशिक यात्रासँग चाहिँ सम्बन्धित काम गर्ने जनहरूले पनि आज लाभ लिन सक्ने हुनेछन्। आजको दिनमा अलिकति आनन्द प्राप्ति भएको, आज अलिकति भए पनि खुसी प्राप्त भएको चाहिँ तपाईले महसुस गर्न सक्नुहुनेछ। आज घर परिवार इष्टमित्रको साथमा चाहिँ रमाइलो गर्न सक्ने, रमाइलो मनोरञ्जनमा तपाईको मन केन्द्रित हुनेछ। आज तपाईको धार्मिक क्षेत्रमा पनि त्यत्तिकै रुचि बढेर जानेछ भने आज हजुरहरूले अरूलाई सहयोग गर्नुपर्ने अवस्था, आफ्ना इष्टमित्र आफन्तजनहरूलाई तन मन धन यो तिनै किसिमका कुराहरूले चाहिँ सहयोग गर्नुपर्ने अवस्था तपाईहरूको लागि सिर्जना हुन सक्नेछ। विद्यार्थीवर्गहरूले पनि आजको दिनमा मेहनत गरे अनुरूपको चाहिँ फल प्राप्त गर्न सक्छन् भन्ने दिन हो भने आज यात्रामा निस्किने जनहरूका लागि पनि दिन राम्रो छ। यात्रा तपाईको सहज सफल रहनेछ। राजनीतिक क्षेत्रमा रहेका जनहरूले आज विशेष गरेर आफ्नै इष्टमित्रहरूको चाहिँ साथ सहयोग लिएर चाहिँ अगाडि बढ्नुपर्छ। राजनीतिमा तपाईहरूले चाहिँ नातावाद कृपावाद भन्ने कुरालाई चाहिँ लागू गर्न खोज्नुभयो, अलिकति चाहिँ नियमलाई अलिकति चाहिँ उल्लङ्घन गर्न खोज्नुभयो भने तपाईहरूलाई फेरि आरोप प्रत्यारोपको चाहिँ शिकार बन्नुपर्छ। फेरि आफू चाहिँ जुन किसिमको इज्जत मान सम्मान कमाएको छ त्यसमा पनि चाहिँ गिरावट आउन सक्छ भन्ने कुरालाई ख्याल गरेर नियम अनुशासनका कुरालाई ख्याल गर्दै नातावाद कृपावादबाट अलिकति माथि उठेर काम गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता स्वयं सूर्य भगवान हुनुहुन्छ। मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
आज पनि हजुरहरूको राशिबाट द्वितीय स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। द्वितीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर धन, आफन्त, बाढी, कुटुम्बको स्थानमा गएर चन्द्रमा बसेको कारणले हजुरहरूलाई विशेष गरेर हजुरहरूको बोली वचनमा निखारता आउनेछ। तपाईँको बोलीको प्रभाव बढ्नेछ। तपाईँको बोली बिक्ने दिन हो भनेर आज बुझ्न सकिन्छ। आज हजुरहरूको बोली वचनमा निखारता आउनेछ। बोलीले सबैजना प्रभावित हुन सक्नेछन्। तपाईँहरूले गर्न नसकेका काम पनि बोलीद्वारा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। रोकिएका कामलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर तपाईँदेखि रिसाएर टाढा गएका जनहरूलाई आज तपाईँहरूले नजिक बनाउन सक्नुहुनेछ। खर्चै भए पनि तपाईँहरूले सोचे जस्तो काम बन्नेछ भन्ने दिन हजुरहरूका लागि हो। वैदेशिक कामकाजमा लागेका जनहरूले आज लाभ लिन सक्नेछन्। आज हजुरहरूको मनको डर उत्साहमा परिवर्तन हुनेछ। तपाईँलाई आज विशेष गरेर विद्यार्थी वर्गहरू हुनुहुन्छ भने तपाईँहरूले मेहनत गरे अनुसारको फल प्राप्त हुन्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले सामान्य मेहनतले पनि राम्रो लाभ लिन सक्नुहुन्छ। आज सामान्य लगानीले पनि ठुलो लाभ लिन सक्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले अलिकति काम गर्दै जाँदाखेरि कर्मचारी वर्गहरू अलि सतर्क रहनुपर्छ। चाहे तपाईँ गभर्मेन्ट क्षेत्रमा रहनुहोस्, चाहे तपाईँ प्राइभेट क्षेत्रमा रहनुहोस्, काम गर्दा अलिकति सतर्क रहनुपर्छ। सतर्क भइएन भने फेरि अरूले गरेको गल्तीको भागीदार आफू बन्नुपर्छ कि भन्ने दिन पनि हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो इष्टमित्र, साथीभाइहरू अथवा बन्धुबान्धवका समस्याहरूलाई समाधान गर्नको निमित्त प्रयत्न गर्नुपर्छ। आज तपाईँहरूले आफ्ना आफन्तजनहरूलाई सहयोग गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। त्यसै गरेर आजको दिनमा हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा केही कुनै ठाउँमा चाहिँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि आज तपाईँहरूलाई के होला कस्तो होला भन्ने लागिरहेको छ भने दिन राम्रो छ। यात्रा तपाईँको सहजतापूर्वक चाहिँ सम्पन्न हुनेछ भन्ने देखिन्छ भने आज हजुरहरूले प्रेम बन्धनलाई अलिकति कसिलो बनाउनुपर्छ। प्रेम सम्बन्धमा चाहिँ रहने जोडीहरूले चाहिँ एकअर्काको भावना बुझेर एकअर्काको कदर गर्दै चाहिँ अगाडि बढे पार राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा कुनै नयाँ स्थानको भ्रमणहरू हुन सक्छ। आज नयाँ स्थानको लाभ हुन्छ तपाईँलाई। त्यस्तै गरेर आजको दिनमा अलिकति धर्म, कर्म, ज्योतिष, वास्तु, योग, ध्यान जस्तो विषयमा चाहिँ तपाईँको चाहिँ रुचि बढेर जान सक्नेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदा पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ भने दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गरे राम्रो हुनेछ। आज हजुरहरूको स्थान परिवर्तनको योग पनि बनेको छ। नयाँ नयाँ स्थानको भ्रमण हुनुका साथसाथै तपाईँहरू जागिरमा सरुवा चाहनुहुन्छ, बढुवा चाहनुहुन्छ भने त्यसको लागि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। त्यहाँनिर सफलता तपाईँहरूलाई मिल्न सक्छ भन्ने दिन हो। गृहिणी वर्गहरूका लागि पनि आज अलिकति व्यस्तता बढेर जान छ भन्ने दिन हो भने विद्यार्थी वर्गहरू नआत्तिकन अगाडि बढ्नुहोला, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। अलिकति केही ढिलो हुन सक्छ तर लाभ भने मिल्छ। पैतृक सम्पत्तिको भोग उपचलन गरिरहनु भएको छ भने पैतृक सम्पत्तिबाट पनि केही हदसम्म तपाईँहरूलाई लाभ हुनेछ भनेर देखिएको छ। आजको दिनमा अलिकति विपरीत लिङ्गीप्रतिको आकर्षण त तपाईँको बढेर जान सक्छ। स्त्री हुनुहुन्छ भने पुरुषप्रति, पुरुष हुनुहुन्छ भने स्त्रीप्रति तपाईँको आकर्षणता बढ्नेछ। सँगै तपाईँहरूलाई आज नचिनेका मान्छेहरूले सहयोग गर्न सक्छन्। नचिनेका व्यक्तिहरूसँग तपाईँको चाहिँ भेटघाट हुन सक्छ भने आफन्तमा पनि आज घुलमिल हुने, राम रमाइलो गर्ने दिन हजुरहरूका लागि हो। आज अलिकति खानपानमा भने विचार पुर्याउनु होला। खानपानमा विचार पुर्याइएन भने बेलुका पखबाट तपाईँलाई केही समस्याहरू नआउला भन्न सकिन्न। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बुध, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता कुल देवता। मन्त्र रहेको छ ओम कुल देवाय नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमाको ग्रह गोचर रहेको छ। आज हजुरहरूलाई लग्ने अन्न लाभम भन्ने चन्द्रमाको शुभ ग्रह गोचरीय फल प्राप्त हुँदैछ। आज विशेष गरेर हजुरहरू जति पनि कृषि पशुपालनको क्षेत्रमा हुनुहुन्छ, यससँग सम्बन्धित चाहिँ काम धन्दाहरू गर्नुहुन्छ भने त्यसबाट राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज जति पनि दैनिक काम कार्य बन्द व्यापारहरू गर्ने जनहरू हुनुहुन्छ उहाँहरूले पनि आज लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले आफू खटेको कामबाट लाभ लिन सक्नुहुनेछ।
कृषि पशु चौपायाको क्षेत्रबाट तपाईहरुले धेरै लाभ लिन सक्नुहुन्छ। आज तपाईहरु कृषि क्षेत्रमा चाहिँ बढी खट्नुपर्ने अवस्था पनि तपाईहरुका लागि रहनेछ। अन्नबाली बन्द व्यापारबाट लाभ मिल्छ नै, त्यससँग सम्बन्धित तपाईहरुले नयाँ काम पनि आज हजुरहरूले सुरु गर्न सक्नुहुन्छ। अन्नबालीसँग सम्बन्धित केही चाहिँ तपाईहरुले लगानी गर्न खोज्नु भएको छ भने पनि आज लगानी गर्नको निमित्त दिन राम्रो हो। आज आय आम्दानीका स्रोतहरू तपाईका क्रमिक रूपमा बढ्नेछन्। तपाईको मान सम्मान इज्जत बढ्दै जानेछ। आज तपाईले एक किसिमको प्रशंसकहरू बटुल्न सक्नुहुनेछ। आज आकर्षणको केन्द्र पनि हजुर बन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। कतैबाट तपाईहरूको चाहिँ फसेको ऋण लगेर चाहिँ व्यक्तिहरूले नदिएको त्यस्तो किसिमको पैसाहरू तपाईहरूले उठाउनका निमित्त प्रयत्न गर्नुपर्छ। प्रयत्न गरे प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रवास क्षेत्रमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। त्यस्तै गरेर आज हजुरहरूको विशेष गरेर घरमा कसैको चाहिँ स्वास्थ्यमा केही समस्याहरू आएको थियो, आफ्नै पनि स्वास्थ्यमा केही समस्याहरू आएको थियो भने त्यो स्वास्थ्यमा आएका समस्याहरू चाहिँ हट्दै जानेछन् र आज स्वास्थ्य तपाईँको सुधार हुँदै जानेछ। काम गर्दै जाँदाखेरि विभिन्न किसिमका अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। आज पाएका अवसरहरू, आज मिलेका अवसरले तपाईँहरूलाई भोलिका दिनमा पनि धेरै राम्रो हुन्छ। दिगो लाभका लागि आज हजुरहरूले कुनै ठाउँमा चाहिँ लगानी गर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै जाँदाखेरि केही सामान्य चुनौतीहरू, सामान्य विघ्न बाधा आउन सक्छन्, तर नआत्तिकन तपाईँहरू चाहिँ एक ढिक्क भएर चाहिँ अगाडि बढ्नुभयो भने लाभ मिल्न सक्नेछ। त्यस्तै गरेर आजको दिनमा तपाईँहरूको रोकिएका कामहरू बन्न सक्नेछन्। मनज्ञ लाभहरू तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हो। विद्यार्थीवर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आफ्नो ज्ञान गुणलाई तपाईँले चाहिँ बढाउन सक्नुहुनेछ। आफ्नो स्थिति, आफ्नो चाहिँ समय विचार गरेर तपाईँ अगाडि बढ्नुभयो, अलिकति मेहनतलाई बढाउनु भयो भने परीक्षा प्रतियोगिताहरूमा पनि सफल हुन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले रातो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुँदै जान्छ भन्ने दिन हो भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गरे राम्रो हुनेछ। आज विशेष गरेर हजुरहरूले आँटे ताकेका क्षेत्रमा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। लामो समयदेखि चाहिँ भेटघाट नभएका घर परिवारका सदस्यहरूसँग राम्रो रमाइलो गर्न सक्नुहुनेछ, मनोरञ्जन गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विद्यार्थीवर्गहरूका लागि पनि दिन राम्रो छ। आज हजुरहरूलाई सकारात्मक ऊर्जा, सकारात्मक किसिमको चाहिँ विचार आउनेछ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज हजुरहरूले लामो समयदेखि केही कुनै रिजल्टको पर्खाइमा हुनुहुन्छ भने सकारात्मक नतिजा हजुरहरूलाई प्राप्त हुन्छ। आज बोल्दै गर्दाखेरि बाणीमा कन्ट्रोल गरेर अलिकति संयमित रहेर अगाडि बढ्नुपर्छ। धेरै बोल्नु हुँदैन। आज धेरै काम गर्ने कम बोल्ने दिन हो भन्ने कुरालाई चाहिँ बारम्बार बुझिराख्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले धैर्यवान बनेर अगाडि बढे लाभ लिन आज हजुरहरूले धैर्यवान बनेर अगाडि बढे लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले नयाँ कामहरू सुरु गर्नुका साथसाथै पुराना कामलाई पनि अगाडि बढाउनु भयो भने लाभ मिल्न सक्छ। आज हजुरहरूले नाम दाम कमाउन सक्ने राम्रो समय हो। आज सरकारी क्षेत्रमा रहेर काम गर्ने जनहरू भनौँ, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि पनि दिन राम्रो छ। हजुरहरूका लागि समय अनुकूल छ। माया प्रेममा रहेका जोडीहरूका लागि केही खटपटहरू थिए भने त्यस्ता खटपटहरू समाप्त भएर जानेछन्। तपाईँहरूको सम्बन्धमा सुधार त आउनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर हजुरहरूले आफूले चाहेको क्षेत्रमा चाहिँ सफलता मिल्दा अथवा आफूले चाहे अनुरूप काम हुँदै गर्दाखेरि मन प्रसन्न हुनेछ। तपाईमा चाहिँ जोस जागर बढेर आउनेछ भन्ने दिन पनि हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शुक्र ग्रह। आजको शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान हनुमान। ओम हम हनुमते नमः यो मन्त्र कम्तीमा 10 पटक जपेर अगाडि बढे हजुरहरूलाई लाभ हुनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट द्वादश स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा काम गर्दै जाँदाखेरि धेरै चुनौतीहरू आउँछन्। आफूले धेरै विश्वास गरेको आफन्त इष्टमित्रहरूले पनि तपाईँलाई धोका दिन सक्छन् भन्ने दिन हो। त्यस्तै गरेर आज हजुरहरूले अलिकति न्यून पारिश्रमिकमा चाहिँ काम गर्नुपर्छ। आफूले धेरै मेहनत गर्यो, फल चाहिँ थोरै आउँछ। काम गर्ने कालुले मकै खानु भालुले भन्दाको चाल चाहिँ तपाईहरुको काममा, तपाईहरुको जीवनमा आज हुन सक्छ भनेर देखिएको छ। आज कार्यमा धेरै व्यस्तता हुनेछ, अलिकति शरीर थाकेको पनि महसुस तपाईहरुलाई हुनेछ, अल्छीपना चाहिँ बढ्दै जानेछ, मनमा विभिन्न किसिमका दुविधाहरू चाहिँ रहन सक्छन्। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, कसलाई भनौँ जस्ता चाहिँ कुराहरू खेल्न सक्छन्। नेगेटिभ विचारहरू तपाईमा चाहिँ धेरै मात्रामा आज चाहिँ आउन सक्छन्। तर तपाईँ नआत्तिकन तपाईँ चाहिँ धैर्यताका साथ अगाडि बढ्नुभयो भने लाभ हुन सक्नेछ। आज हजुरहरू चाहे कर्मचारीहरू हुनुहोस्, चाहे कृषक हुनुहोस्, चाहे चाहिँ व्यापारी हुनुहोस्, चाहे विद्यार्थी हुनुहोस्, हरेक व्यक्तिहरू आज अलिकति सतर्क रहनुपर्छ, अलिकति आफू चाहिँ एक्टिभ रहेर चाहिँ अगाडि बढ्नुपर्छ। होइन भने तपाईँहरूको चाहिँ वस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने अथवा केही समस्याहरू चाहिँ तपाईँहरूलाई आउन सक्ने पनि दिन हो। आज सकेसम्म तपाईँहरू नराम्रो कामबाट भनौँ अथवा झै झगडा वाद विवादबाट पनि टाढा रहेको राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले विशेष गरेर परदेशमा रहेका जनहरूले पनि आज लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूलाई कता कता टाउकोसँग सम्बन्धित समस्या अथवा आँखासँग सम्बन्धित समस्याहरू अथवा स्किनसँग सम्बन्धित समस्याहरूले कता कता सताउन सक्छ भन्ने दिन पनि हो। आज हजुरहरूका प्रतिस्पर्धीहरू धेरै हुनेछन्। आज प्रतिस्पर्धामा निस्किनु पर्ने छ, तर पनि नआत्तिनु होला। प्रतिस्पर्धामा तपाईँले अलि बढी मेहनत गर्नुभयो भने तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा सकेसम्म झैझगडा मुद्दा मामिलामा नपरेको राम्रो, किनकि आज तपाईँहरूका शत्रु बलवान छन्। शत्रु बलवान भइरहेको बेलामा तपाईँले जिस्काउनु भयो, फेरि चाहिँ न्यु खोज्नुभयो भने तपाईँलाई धेरै घाटा नोक्सानी चाहिँ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूको अस्वाभाविक रूपमा चाहिँ खर्चहरू बढ्न सक्छ, उपचारमा खर्च चाहिँ बढ्न सक्छ। तपाईँको कारणले कस्तो क्षेत्रमा खर्च भइरहेको छ भन्ने विचार गरेर अलिकति तपाईँहरूले खर्च गर्दै गर्दाखेरि खर्चमा नियन्त्रण गर्दै अगाडि बढेमा राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर हजुरहरूले सरकारी कामहरू गर्दै हुनुहुन्छ भने पनि अलिकति सतर्क रहनुपर्छ, होइन भने केही समस्याहरू नआउलान् भन्न चाहिँ सकिँदैन। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी मङ्गल। आजको शुभ रङ रहेको छ सेतो, शुभ दिशा उत्तर। आजको इष्टदेवता भगवान चित्रगुप्त हुनुहुन्छ भने आज हजुरहरूले चित्रगुप्तको मन्त्र ओम चित्रगुप्ताय नमः यो मन्त्र कम्तीमा 19 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 40% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट एकादश स्थान यानि कि लाभस स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरू विशेष गरेर जो कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालनको क्षेत्रमा हुनुहुन्छ, जो चाहिँ बढी सक्रिय रहनुहुन्छ, त्यस्ता जनहरूले आज विशेष किसिमको लाभ लिन सक्नुहुनेछ। सरकार अथवा चाहिँ सरकारी निकायसँग चाहिँ जोडिएका कुनै सङ्घ संस्थाहरू, त्यस्ता संस्थाहरूबाट तपाईँहरूले केही लाभ लिन सक्नुहुनेछ। केही तपाईँहरूलाई मान सम्मान, अवार्ड, पुरस्कारहरू चाहिँ प्राप्त हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी गर्ने जनहरूले पनि केही न केही लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूलाई विशेष गरेर युवा वर्गहरूलाई केही उत्तरदायित्व थपिन सक्छ, केही जिम्मेवारी बोध चाहिँ तपाईँहरूलाई हुन सक्छ। अलिकति आज हजुरहरू व्यवहारिक भएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। काम गर्दै जाँदा घर परिवारबाट पूर्ण रूपमा साथ सहयोग मिल्नेछ, जसले गर्दाखेरि मन प्रसन्न रहनेछ। आज हजुरहरूले घर परिवारलाई अलिकति समय दिनुपर्छ, घर परिवारको खुसीका निमित्त तपाईँले दौडधुप गर्नुपर्छ भन्ने समय पनि हजुरहरूका लागि हो। त्यस्तै गरेर हजुरहरूले जो जन सामाजिक क्षेत्रमा चाहिँ काम गर्ने जनहरू हुनुहुन्छ, जो जन चाहिँ गीत सङ्गीतको क्षेत्रमा, खेलकुदको क्षेत्रमा काम गर्ने जनहरू हुनुहुन्छ, उहाँहरूले अलिकति छुट्टै किसिमको चाहिँ आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। आफ्ना प्रशंसकहरू तपाईँका बढेर जानेछन् भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर हजुरहरूले केही कामहरू गर्दै गर्दाखेरि आफ्ना शुभचिन्तकहरूको चाहिँ कुरालाई सुनेर, शुभचिन्तकहरूले बताएको मार्गदर्शनलाई बताएको बाटोमा हिँडेर तपाईँहरू अघि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि कामहरू आँट्नु भएको छ गर्नका निमित्त अथवा लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि दिन राम्रो छ, लगानी गर्न सक्नुहुन्छ। दिन हजुरहरूका लागि राम्रो रहेको छ भने हजुरहरूले आज शत्रु पक्षमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। मुद्दा मामिलाहरू चलिरहेका छन्, केस चलिरहेको छ भने न्यायालय तपाईको पक्षमा आउन सक्छ भन्ने दिन हो। आज शत्रुहरूसित पनि तपाईहरूले चाहिँ अलिकति केही वार्तालाप गर्ने कोसिस गर्नुभयो भनौँ न, अथवा सम्बन्ध सुधारका लागि प्रयत्न गर्नुभयो भने शत्रु पनि तपाईको पक्षमा आउँछन्, शत्रुले पनि तपाईको प्रशंसा गर्छन् भन्ने दिन हो। आज हजुरहरूको लागि दिन अनुकूल छ, यात्राका लागि पनि त्यस्तै राम्रो दिन हो आजको दिन। आज हजुरहरूले हिजो अस्ति भइआएका घटनाहरूलाई सम्झिएर भन्दा पनि त्यस्ता घटनाहरू अथवा त्यस्ता समस्याहरू छन्, केही परिबन्धनहरू छन् भने ती समस्याहरूबाट कसरी बाहिर निस्किन सकिन्छ, त्यो घटनाबाट अब हामीहरू कसरी बाहिर निस्किने भन्ने कुराप्रति चाहिँ तपाईँ लाग्नुपर्छ। आज समस्याको समाधान गर्नपट्टि तपाईँ चाहिँ लाग्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज घरयासी काम धन्दामा पनि तपाईँको रुचि बढ्नेछ। घरयासी काम धन्दामा रहिरहने गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि सुन्तले रङको प्रयोग गर्दै जानुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र शुभता बढेर जान्छ, तपाईमा चाहिँ ऊर्जा बढेर जान्छ भने दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गरे आज हजुरहरूलाई राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो देखिन्छ। पठन पाठनमा रुचि बढेर जाने देखिन्छ। आफूले मेहनत गरे अनुसारको श्रमको फल मिल्छ भन्ने दिन हो। आज हजुरहरूले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, विशेष महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने आफूभन्दा अग्रजको सल्लाह लिएर, जाने बुझेको व्यक्तिहरूको चाहिँ सल्लाह लिएर अगाडि बढ्नुभयो भने बल्ल लाभ हुन्छ। आज हजुरहरूले ओहो मेरा लागि त आजको दिन राम्रो छ भन्ने ती किसिमले हेलचक्राइ गरेर अलिकति खेलाचारी गरेर चाहिँ अगाडि बढे फेरि तपाईहरुलाई हानि नोक्सानी पनि हुन सक्छ। बन्नै आँटेका काम पनि तपाईँकै आफ्नै कारणले बिग्रिन सक्छन् भन्ने कुरालाई सदैव मनमा राखेको हुनुपर्छ। आजको दिनमा तपाईँका आय आम्दानीका स्रोतहरू केही हदसम्म चाहिँ बढेर जानेछन्। आज परिणाममुखी काममा तपाईँहरू लाग्न सक्नुहुनेछ। हुन त काम गर्दै जाँदाखेरि कति कति बेला चाहिँ तपाईँहरूलाई केही चुनौतीहरू आउन सक्छन्, तर नआत्तिकन अगाडि बढ्नुहोला। त्यस्ता चुनौतीहरू चिर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि आज हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले आफ्नो काममा मात्र नभएर घर परिवारका सदस्यहरूले पनि के गरिरहेका छन्, कहाँ गइरहेका छन् भनेर अलिकति आफ्नो ध्यान त्यतापट्टि पनि लगाउनु पर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर हजुरहरूको अलिकति भौतिक सुख सुविधाका चिजहरू घरमा जोडौँ भन्ने विचारहरू आउन सक्नेछ। आज नयाँ चिजवस्तुको लाभ हुनेछ। मन पराएका चिजवस्तुहरूको तपाईँलाई लाभ हुने योग पनि हो। आज तपाईँहरू जागिरमा हुनुहुन्छ, चाहे त्यो प्राइभेट जागिर होस् चाहे त्यो गभर्मेन्ट जागिर होस्, तपाईँहरू चाहिँ जागिरमा प्रमोसनको लागि चाहिँ तयारी गरिरहनु भएको छ भने आज प्रमोसनको लागि एप्लाई गर्न सक्नुहुन्छ। पहिलादेखि प्रमोसनको लागि तयारी गर्नुभएको भने आज तपाईँको चाहिँ प्रमोसन हुन सक्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। आज तपाईँहरूले केही हदसम्म ब्याङ्क ब्यालेन्सलाई बढाउन सक्नुहुनेछ। आज सबैको प्यारो मान्छे बन्दै अघि बढ्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आजका इष्टदेवता स्वयं माता सरस्वती हुनुहुन्छ। उहाँको मन्त्र रहेको छ ओम सरस्वत्यै नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 65% बल हजुरहरूलाई रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट दशम स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। दशम स्थाने सुखम, दशम स्थाने राज्य सुखम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा हजुरहरूले राज्य पक्षबाट केही लाभहरू लिन सक्नुहुन्छ। राज्य पक्षसँग जोडिएका कामहरू गर्नुहुन्छ भने त्यो क्षेत्रमा तपाईहरूले चाहिँ प्रशंसा बटुल्न सक्नुहुनेछ। आफूभन्दा उच्च व्यक्तिहरूलाई रिझाउन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा हजुरहरूले आफ्नो आर्थिक अवस्थाहरूलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईँको आर्थिक स्थिति सुदृढ हुँदै जानेछ। आज तपाईँहरूले काममा गरेको दौडधुपको चाहिँ भोलिका दिनसम्म दिगो रूपमा चाहिँ तपाईँलाई लाभ हुन सक्छ। अलिकति काममा दौडधुप हुन सक्छ, तर पनि त्यो दौडधुपले तपाईँलाई अत्यन्त एक्टिभ राख्छ। त्यो दौडधुपले तपाईँलाई थकाउँदैन। त्यो दौडधुपले त तपाईँलाई अझ भर्खरको बनाउँछ, अझ तपाईँलाई चाहिँ पुनर्ताजीकरण चाहिँ गर्छ, अझ तपाईँमा चाहिँ ताजापन चाहिँ आउँछ भन्ने दिन हजुरहरूका लागि हो। आज प्रयत्न गरे आँटे ताकेका क्षेत्रमा सफलता मिल्छ। आफूले भने अनुरूपको समय चाहिँ तपाईँहरूका लागि रहन सक्छ भन्ने दिन हो। आज हजुरहरूका लागि सहयोगीहरू पनि प्रशस्त मात्रामा उपलब्ध हुनेछन्। आज हजुरहरूले धेरै समयसम्म चाहिँ आशा मारेको विषयमा तपाईहरुलाई सफलता मिल्न सक्छ। आशा मारेको चिज तपाईहरुलाई चाहिँ प्राप्त हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूले गुप्त रहस्यहरूलाई पत्ता लगाउन सक्नुहुन्छ, कसैका विशेष कुराहरू जान्न सक्नुहुन्छ। तर आज हजुरहरूले कसैसँग पनि आफ्ना विषयमा होस् अथवा अर्काको विषयमा त्यति धेरै चासो नलिएको राम्रो, अर्काको विषयमा नबोलेको राम्रो हुनेछ। अर्काको विषयमा बोल्दै गर्दाखेरि भोलि त्यही व्यक्तिबाट चाहिँ तपाईँलाई चाहिँ समस्या पर्न सक्छ भन्न दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरूले नयाँ काम सुरु गर्न चाहनुभएको छ भने नयाँ कामका लागि पनि दिन राम्रो छ भने पुराना कामका लागि पनि तपाईँको दिन राम्रो छ। पुराना कामहरू छन् बनेका छैनन् भने अलिकति आफ्नो शैलीमा, काम गर्ने शैलीमा चेन्ज गरेर नयाँ शैलीबाट अगाडि बढेमा तपाईँहरूलाई लाभ हुनेछ। आज विशेष गरेर तपाईँहरू हल्लाको पछि चाहिँ लाग्नु हुँदैन, हल्लाको पछाडि नलागी रहनुभयो भने लाभ लिन सक्नुहुन्छ। आज विद्यार्थीवर्गहरूका लागि पनि लागेका छन् भने त्यस्तो विषयलाई चाहिँ उनीहरूले परिपूर्णता दिन सक्छन्। विद्यार्थीवर्गले आज चाहिँ विशेष गरेर आफ्नो चाहिँ ज्ञान गुणमा चाहिँ अभिवृद्धि भएको महसुस गर्न सक्छन्। आफूले पनि अरूलाई सिकाउने र अरूबाट पनि ज्ञान लिने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा विशेष गरेर आज हजुरहरू जति पनि विदेशमा रहनु भएको छ उहाँहरूका लागि पनि आजको दिन राम्रो। आज हजुरहरूले आफ्नो रिस रागमाथि चाहिँ कन्ट्रोल गर्नुपर्छ, बाणीमा पनि कन्ट्रोल गर्नुपर्छ, तब मात्र सबै कुराहरू तपाईँको चाहिँ पोजिटिभ हुँदै जानेछ। आजको दिनमा हजुरहरूले हरियो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुँदै जानेछ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्दाखेरि असाध्यै राम्रो हुनेछ। आज हजुरहरू विशेष गरेर सामाजिक क्षेत्रमा, गीत क्षेत्रमा लाग्न सक्नुहुन्छ। त्यस्तो क्षेत्रमा काम गर्ने जनहरू, विशेष गरेर सामाजिक सञ्जालको बढी प्रयोग गर्ने जनहरू अथवा भनौँ युट्युब इत्यादिहरू चलाउने जनहरूले पनि आज राम्रै लाभ लिन सक्नेछन्। आज तपाईँहरूका फ्यान फलोवर्स पनि बढ्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा राजनीतिक क्षेत्रमा खट्ने जनहरूका लागि पनि दिन राम्रो रहेको छ। तपाईँलाई राज्य पक्षको पनि सपोर्ट रहनेछ। तपाईँलाई आज जिम्मेवारीहरू, केही दायित्वहरू पनि तपाईँहरूलाई प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज फरक विषयमा चाहिँ तपाईँहरू अघि बढ्नुपर्छ कि हिजो अस्तिभन्दा अलिकति फरक तरिकाले अघि बढ्नुपर्छ भन्ने दिन पनि हो। आज हजुरहरूले आफ्नो ज्ञान सिपको सदुपयोग गरेर अगाडि बढे लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर तपाईँहरूलाई सन्तान पक्षबाट पनि राम्रो हुन्छ। सन्तानले खुसीका खबरहरू सुनाउन सक्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। पैतृक सम्पत्तिको भोग उपचलन गर्नुभएको छ भने त्यहाँबाट पनि तपाईँलाई केही लाभ हुन शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव शनि ग्रह, शुभ दिशा दक्षिण। आजको इष्टदेवता स्वयं माता लक्ष्मी रहनु भएको छ भने आज मन्त्र रहेको छ ओम लक्ष्मी नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल हजुरहरूलाई रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट नवम स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको शुक्ल पक्षीय ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा हजुरहरूलाई भाग्य तथा दिनको राम्रो साथ रहेको छ। आज हजुरहरूले विशेष गरेर दैनिक काम धन्दा बन्द, व्यापार व्यवसाय, नोकरी पेसाहरू गरिरहनुहुन्छ, यस्तो क्षेत्रमा चाहिँ सक्रिय रहिरहनुहुन्छ भने धेरै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूको घर परिवार, इष्टमित्रहरूसँग, साथीभाइहरूसँग घुलमिल हुनेछ। आजको दिन रमाइलो मनोरञ्जनका साथ चाहिँ बित्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले अलिकति सुख सुविधाका निमित्त प्रयत्न गर्नुपर्छ, घर परिवारलाई खुसी दिने कोसिस गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले विगतमा केही कारणवशले रोकिएका कामहरू छन् भने त्यस्ता रोकिएका कामलाई अघि बढाउन प्रयत्न गर्नुपर्छ। आज हजुरहरूले आफन्तजनलाई, साथीभाइलाई पनि समेटेर अघि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर धर्म, कर्म, ज्योतिष, वास्तु, अध्यात्म, योग जस्ता विषयहरूमा तपाईँको चाहिँ अलिकति रुचि बढेर जानेछ अथवा त्यस्ता क्षेत्रमा रहेर काम गर्ने जनहरू हुनुहुन्छ भने उहाँहरूले आज राम्रो लाभ लिन सक्नुहुन्छ। आज भाग्यको हजुरहरूलाई राम्रो साथ रहेको छ। आज हजुरहरूले कुनै विशेष गरेर पारमार्थिक कामहरू गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँहरूले एक किसिमको कीर्तिमानी चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। आज विभिन्न किसिमका काममा चुनौतीहरू आउन सक्छन्, त्यस्ता चुनौतीहरू चिर्दै अघि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम गर्न सक्नुहुन्छ। कुनै ठाउँमा चाहिँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने लगानी गर्न सक्नुहुन्छ भन्ने कुरा दिन पनि हजुरहरूका लागि हो। यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सहज रहन सक्छ, सफल रहन सक्छ भन्ने दिन हो। तर दिन ढल्किँदै गए सँगसँगै तपाईँहरूलाई अलिकति अल्छीपना चाहिँ लाग्न सक्ने, अलिकति चाहिँ मनमा विभिन्न किसिमका नकारात्मक सोच विचार आउन सक्ने, काममा पनि चाहिँ अलिकति ढिला सुस्ती चाहिँ हुन सक्ने, दिन ढल्दै गएपछि बेलुका पखबाट चाहिँ त्यस्तो तपाईँलाई चाहिँ अलिअलि हुन सक्छ। आज हजुरहरूको अलिकति रमाइलो मनोरञ्जन फजुल खर्चमा चाहिँ अलिकति वृद्धि हुन सक्छ। तपाईँको कारणले खर्चमा पनि अलिकति कन्ट्रोल गरेर अगाडि बढेको राम्रो हुनेछ। आज हजुरहरूको घुमघाम हुन सक्नेछ। प्रेम सम्बन्धमा भएका खटपटहरू समाप्त हुनेछन्। प्रेम सम्बन्धमा पनि एकान्त शान्तिको चाहिँ तपाईँहरूलाई महसुस हुनेछ। आजको दिनमा विशेष गरेर हजुरहरूले सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने जुन अशुभ घटनाहरू छन् त्यसमा चाहिँ कमी आउँछ र राम्रो हुन्छ भन्ने दिन हो भने हजुरहरूले कुनै पनि काम गर्दै गर्दाखेरि पूर्व दिशाबाट गरे राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूलाई कुनै अकस्मात रूपमा चाहिँ वस्तुहरू प्राप्त हुन सक्छ। आज हजुरहरूले अकस्मात रूपमा कुनै साथीभाइहरूलाई चाहिँ भेट गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूको बोलीको प्रभाव रहनेछ। तपाईँको बोली बिक्ने दिन पनि हो। आज हजुरहरूले विशेष गरेर अरूलाई टाढिएर गएका जनहरू, रिसाएर गएका जनहरूलाई फकाउन सक्नुहुनेछ, आफ्नो नजिक बनाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर वैदेशिक क्षेत्रमा रहेका जनहरूका लागि पनि आजको दिन मध्यम फलदायी रहेको छ। साथीभाइ इष्टमित्रहरूको साथ सहयोग रहनेछ। घर परिवारको तपाईँहरूलाई अलिकति बढी मात्रामा याद रहनेछ। मन कता कता अलिकति अशान्त हुन्छ कि भन्ने दिन हजुरहरूका लागि हो। धैर्यता साथ अगाडि बढे हजुरहरूलाई पनि राम्रो हुनेछ। विद्यार्थी वर्ग, गृहिणी वर्गका लागि पनि दिन आज राम्रो देखिन्छ। आज हजुरहरू कुनै पनि किसिमका ज्ञानमूलक सिपमूलक कुराहरू सिक्न सक्नुहुनेछ। आफ्नो ज्ञानलाई चाहिँ बाहिर प्रस्तुत गर्न सक्नुहुनेछ भन्ने दिन पनि हो। आज विशेष गरेर हजुरहरूका केही हदसम्म आय आम्दानीका स्रोतहरू बन्नेछन्। आज हजुरहरूको कुनै ठाउँमा चाहिँ पैसाहरू फसेको थियो भने त्यो पैसा उठाउनका निमित्त हजुरले आज अलिकति प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ भने भाग्यको साथ छ, तपाईँले मेहनत गरे तपाईँसँग जनताको साथ पनि रहन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने विशेष गरेर आजको दिनमा श्रमिक वर्गहरूले पनि आफ्नो मेहनत अनुसारको फल प्राप्त गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। तर यदि तपाईँहरू बेलुका पख आज यात्रा गर्दै हुनुहुन्छ भने अलिकति सजग रहनुहोला। वस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने अथवा केही झन्झटहरू आउन सक्ने कुरा पनि तपाईँहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान कुल देवता रहनुभएको छ भने आज मन्त्र रहेको छ ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल हजुरलाई रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट अष्टम स्थानमा गएर चन्द्रमाको ग्रह गोचरीय फल प्राप्त हुँदैछ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि अलि बढी मेहनत गर्नुपर्छ। आज हेलचक्रे गर्नु हुँदैन। आज तपाईँहरूले हिजो अस्ति जस्तै सामान्य मेहनत गरेर लाभ चाहिँ मिल्दैन भन्ने दिन हजुरहरूका लागि हो। कडा मेहनतका साथ तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले लाभ लिन सक्नुहुनेछ। आज काममा व्यस्तता बन्न सक्छ। आज तपाईँहरूले हिजो अस्ति कसैलाई दिएको वचन पुरा गर्नका निमित्त खट्नुपर्छ। आज काम गर्दै गर्दाखेरि दौडधुप बढी हुन सक्छ। आज कता कता शरीर थाकेको महसुस हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर प्रेम सम्बन्धमा, पारिवारिक सम्बन्धमा, दाम्पत्य सम्बन्धमा पनि केही खटपटहरू रहन सक्छन्। आज तपाईँहरू बोल्दै गर्दाखेरि धेरै विचार गर्नुपर्छ। बोल्दाखेरि संयमित भएर बिस्तारै बोल्ने, कुनै पनि कुरा चाहिँ को चाहिँ हतार नगर्ने, कसैलाई चाहिँ निर्णय दिनुपर्नेछ, कहीँ बोल्नु पर्नेछ भने आनन्दका साथ बोल्दाखेरि राम्रो हुन्छ। तपाईँहरू चाहिँ हडबडाउन थाल्नुभयो होइन, आत्तिन थाल्नुभयो भने बन्न लागेका काम पनि बिग्रन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूले घर परिवारका जनहरूलाई खुसी दिन प्रयत्न गर्ने अनि गएर अलिकति आत्मीयता बढाउनु, अलिकति घर परिवारका सदस्यहरूसित भनौँ आफन्तहरूसँग चाहिँ नजिक हुन चाहिँ कोसिस गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले धेरै व्यक्तिसँग प्रतिस्पर्धा गर्नुपर्छ, हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धा पनि यस्तो हुन्छ कि हजुरले गरेको प्रत्येक कुरामा चाहिँ तपाईँको चाहिँ बाहिरी व्यक्तिहरूले वाच गरिराखेको हुन्छ, मूल्याङ्कन गरिराखेको हुन्छ। तपाईँको कारणले आफू नजानेको विषयमा आज अगाडि नबढ्नु होला, बरु जानेको विषयमा चाहिँ अगाडि बढ्ने होइन, नजानेको विषय, थाहै नभएको विषयमा अगाडि बढ्दाखेरि समस्या चाहिँ तपाईँहरूलाई रहन सक्छ। आज केही नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, केही नयाँ काम चाहिँ आँट्नु भएको छ भने दिन त्यति राम्रो छैन। सकेसम्म चाहिँ आज नगर्नु, बरु एक दुई दिन पर्खेर राम्रो समयमा गर्दाखेरि राम्रो हुन्छ। घरमा आज नयाँ चिज वस्तुहरू जोड्ने सोच पक्कै पनि आउन सक्छ। आज ठुला ठुला महँगा सामग्रीहरू चाहिँ तपाईहरुले चाहिँ नकिन्नु होला, बरु एक दुई दिन पछाडि किन्दाखेरि चाहिँ तपाईहरुको चाहिँ ठिक हुन्छ। लगानी गर्ने सोचमा हुनुहुन्छ, लगानी पनि त्यति राम्रो मानिँदैन। यात्रा गर्ने सोचमा हुनुहुन्छ, यात्रामा त्यस्तै सजग रहनुपर्छ। चोरले सताउन सक्छन्, लुटेराहरूले तपाईँलाई चाहिँ सताउन सक्छन्, वस्तुहरू हराउन सक्छ, चोरी हुन सक्छ। घरमा पनि घरमै रहनु भएको छ होइन, घरमा त ठिकै छ भनेर चाहिँ हेलचक्रे गर्नु हुँदैन। आफ्नो ताला चाबी चाहिँ आफूले पक्का गरेको हुनुपर्छ, होइन भने बहुमूल्य वस्तुहरू हराउन सक्छन्, चोरी हुन सक्छन् भन्ने दिन पनि हो। आज हजुरहरूको अनावश्यक रूपमा चाहिँ प्रतिस्पर्धाहरू हुन सक्नेछ। आज सानातिना समस्याहरूमा चाहिँ तपाईँ चाहिँ रुमलिन सक्नुहुनेछ। सानातिना कुराहरू मिलाउँदा मिलाउँदै दिन व्यतीत हुन सक्नेछ। आज अलिकति तपाईँहरू झै झगडा विवादमा चाहिँ अलमल्ल पर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले चाहेका कामहरू पूर्ण गर्नका निमित्त दोस्रो व्यक्तिहरूको मद्दत लिनुपर्छ। हुन त आज हजुरहरूले सोचे जस्तो, हजुरहरूले चाहिँ जुन किसिमको चाहिँ आशा राख्नु भएको हुन्छ अरूसँग, त्यो किसिमको मद्दत त मिल्दैन, तर पनि आज हजुरहरूले आफ्नो काममा चाहिँ अरूको मद्दत लिएर अगाडि बढे राम्रो हुन सक्नेछ। आज तपाईँका विरोधी प्रतिद्वन्द्वीहरूले तपाईँलाई केही अप्ठ्यारोमा पार्न सक्नेछन्, तपाईँको खुट्टा तानिरहन सक्छन्। तपाईँको कारणले तपाईँ अत्यन्तै हँसिलो भएर, जोसिलो भएर होइन, बाहिर देख्दाखेरि यसलाई त केही भएको छैन कि भन्ने जस्तो भान पारेर चाहिँ अगाडि बढ्नुपर्छ। आँट हिम्मतका साथ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले आफ्ना गल्ती कमी कमजोरीहरूलाई चाहिँ मम भन्दै सुधार गर्नप्रति प्रयत्न गर्नुपर्छ। आफ्ना गल्ती कमी कमजोरीलाई चाहिँ आज तपाईँले चाहिँ अलिकति चिन्तन गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जानेछ। विपरीत लिङ्गी जस्तै चाहिँ स्त्री हुनुहुन्छ भने पुरुषबाट आज चाहिँ तपाईँलाई साथ सहयोग मिल्छ, पुरुषलाई स्त्रीबाट साथ सहयोग मिल्छ भनौँ, अथवा चाहिँ पार्टनरमा पनि तपाईँले चाहिँ एकअर्काको चाहिँ भावनाको चाहिँ कदर गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। विदेशको भूमिमा रहेर खट्ने जनहरूका लागि भने आज सामान्य लाभ छ। विदेशमै रहेर तपाईँहरू व्यापार व्यवसाय गर्नुहुन्छ भने त्यहाँनिर भने तपाईँहरूका लागि लाभदायी अवस्था हुन्छ, तपाईँहरूका काम बन्न सक्नेछन्। तर पनि मनमा धेरै कुरा खेल्न सक्नेछन्। घर परिवारको याद अथवा चाहिँ विगतका आफ्ना चाहिँ केही कुराहरूले चाहिँ तपाईँहरूलाई सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। दिन ढल्दै गए सँगसँगै तपाईँहरूलाई सबै कुरामा चाहिँ राम्रो हुँदै जानेछ, समयमै काम सम्पन्न हुन सक्नेछन् भन्ने दिन हो। आज हजुरहरूलाई चोटपटक पनि लाग्न सक्ने सम्भावना भएको कारणले यात्रा गर्दै हुनुहुन्छ भनौँ होइन, सवारी साधन चलाउनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भने पनि अलिकति ख्याल गर्नुहोला। शस्त्र अस्त्र चलाउने काम छ, जोखिमयुक्त काम छ भने पनि ख्याल गर्नुहोला। आज शुभ समाचार अशुभ समाचार दुवै किसिमको समाचारहरू तपाईँहरूले सुन्नुपर्ने अवस्था चाहिँ रहन सक्छ। आज विशेष गरेर तपाईँहरूले खैरो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभता छ त्यसमा चाहिँ अलिकति कमी आउँछ र राम्रो हुँदै जानेछ, तपाईँमा पनि ऊर्जा बढ्नेछ। त्यस्तै गरेर आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशाबाट गर्नुभयो भने धेरै राम्रो हुन्छ। हुन त आज विद्यार्थी वर्गहरूका लागि पनि त्यति राम्रो दिन होइन, रुचि बढ्दैन। परीक्षा प्रतियोगितामा जति मेहनत गरे पनि भने जस्तो सोचे जस्तो फल चाहिँ तपाईँलाई प्राप्त नहुन सक्छ। आज न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्ने अवस्था हुन्छ। आफूले धेरै मेहनत गर्यो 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 तर फल चाहिँ रतिभरमा चाहिँ आइरहेको हुन्छ। व्यावसायिक वर्गहरूले पनि आज ध्यान दिनुपर्छ। राजनीतिक क्षेत्रमा लागेका जनहरूले आज आरोप प्रत्यारोप चाहिँ आज शिकार बन्नुपर्छ। कर्मचारी वर्गहरू पनि त्यत्तिकै सजग रहनुपर्छ भन्ने दिन आज हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8। राशि स्वामी सदैव बृहस्पति, शुभ रङ खैरो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान काल भैरव। मन्त्र रहेको छ ओम काल भैरवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरलाई भाग्यको 45% बल रहेको छ।